अहिले सरकारले 3%मा लोन पाइरहेछ। यो जोखिम हुन्छ, फेरि सजिलो काम चाहिँ छैन। मैले के भनेको थिएँ, यही 3%मा सर्टेन योजनालाई मात्रै चाहिँ यो अहिले पैसा ब्याङ्कमा चाहिँ स्टक भएर बसिया छ या हाम्रो फरेन करेन्सी स्टक भएर बसिया छ, खर्च भइरहेको छैन, त्यसलाई एकदमै रेगुलेटेड ढङ्गले त्यही पैसाको रेन्जमा चाहिँ केही प्राइभेट सेक्टरलाई चाहिँ कम्पिटिसनमा आऊ र त्यो पैसा पाउँछौ र तिमीले बाहिरबाट चाहिँ योजना बनाऊ। हाम्रो सरकारी बजेटको प्रणालीभन्दा बाहिरबाट यहाँबाट पैसा भन्दा त्यो छुट्टै लोन लिन पाउने व्यवस्था यदि हामीले एउटा परीक्षणकै रूपमा पनि सुरु गर्ने हो भने त्यो सस्तो बन्थ्यो कि अनि फास्ट पनि बन्थ्यो कि, किन पैसा पनि छ हामीसँग, ब्याजदर पनि कम छ, त्यसले चाहिँ के भने छिटो रिटर्न दिन्छ कि भने केही यस्ता नयाँ इनोभेटिभ कुराहरू गरेर अहिले बजारमा सिस्टममा चाहिँ पैसा हाल्नुपर्ने बेला छ। हाम्रो आफ्नै सिस्टमले पैसा हाल्न सकिरहेको छैन, प्राइभेट सेक्टर फ्रस्ट्रेटेड छ।
तर अहिले त उत्साही देखियो यो पटक त।
होइन
बजेट पछाडि प्राइभेट सेक्टरको प्रतिक्रिया सुन्दा चाहिँ नेगेटिभ चाहिँ कसैको पनि सुन्दैन।
होइन होइन, म होइन कहिले पनि प्राइभेट सेक्टर भनेको नेगेटिभ हुँदै हुँदैन, यो मानिराख्नुहोस्। प्राइभेट सेक्टर भनेको एकदमै डर मान्ने हुन्छ। यो नेता जस्तो होइन, नेता त गाली गर्छ, पत्रकारले गाली गर्छ, उसको केही जाँदैन, होइन होइन अब होइन, अब म त्यो पनि गर्छु।
तपाईँ हुनुहुन्छ नेता भएर पत्रकारलाई पनि गाली गर्नुहुन्छ।
भोट हाल्नेले एकचोटि हाल्थ्यो, च्याट्टै सिद्धिगयो, हेर्नुहोस् दुई तिहाई ल्याइदियो, भोटर्सको हातबाट नि सिद्धियो।
सक्यो।
बिजनेस त कस्तो हो भनेदेखि तपाईँको डुब्यो भने त ऊ डुब्छ नि, अनि जसलाई होइन होइन डराइहाल्छ।
र फेरि ऊ कुनै न कुनै रूपमा काहीँ न काहीँ चुकिरहेको हुन्छ, सरकारसँग ऊ डराइरहेको हुन्छ।
त्यस हुनाले उसले कहिले पनि कसैलाई पनि सरकार मात्रै छोडिदिनुहोस् न, पत्रकारसँग पनि ऊ डराउँछ, डराउँछ डराउँदैन। केही होइन न, केही लेखिदियो भने नहोला।
मसँग त डराउँदैनन्।
जस्तो म तपाईँलाई एउटा घटना बताउँ क्या, कस्तो हुन्छ भने यो गल्ती नै नगरे पनि मान्छेहरू कहिले डराउने मेसो हुन्छ। एउटा घटना चाहिँ एउटा साथीले चाहिँ यहाँ एकजना मेरा शुभेच्छुक एकजनाले एउटा होटल खोल्या रहेछ कलङ्कीतिर।
हजुर।
अनि मलाई सर तपाईँलाई भेट्नु पऱ्यो भने, किन भनेको बेलुका 9 बजेपछि होटलमा पुलिस आउँछ, पुलिस आएर चाहिँ अनि कोठा छाप मार्छ, केटाकेटीहरू महिला र पुरुष बसेका देख्यो भने तिमीहरू को हो भनेर सोध्छ। अनि हामी लोग्ने सुहानी हो भन्यो भने बिए सर्टिफिकेट ल्याउ त भन्छ अरे। अब बिए सर्टिफिकेट बोकेर कसले हिँड्छ है भनेको नि।
दिनदिनै श्रीमान श्रीमती हिँड्दा बिए सर्टिफिकेट बोकेर हिँड्दैन होला
अनि त्यसो भए हजुरहरू कालीमाटी जाउँ त भन्छ अरे पुलिसका।
पुलिसका।
अनि कालीमाटीमा एउटा पत्रकार चाहिँ पत्रकार हो कि या कोही हो
पत्रकार नामको क्यामेरा या मोबाइल ठड्याएर बस्छ।
ठहराएर बस्छ।